र पत्रकार मित्रहरू, हाम्रा अतिथि मित्रहरू सबैलाई म एकमुष्ट सम्बोधन गरेँ। पत्रकार मित्रहरू, हामीले नियमित पत्रकार भेटघाटको क्रममा आज सोमबार आज हामीले यो पत्रकार भेटघाट गरेका छौँ। म पहिले यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज भन्नुपर्ने विषयहरू ठोस ठोस भन्दा केही नीतिगत कुराहरू नै छन्। अब सम्भवतः यो स्थानीय चुनाव आजदेखि वास्तवमा औपचारिक रूपले सुरु भएको छ। देशव्यापी रूपमा मनोनयन दर्ताको प्रक्रिया सुरु भएको छ र कतिपय मनोनयन अझ प्रक्रियामै छन्, 5 बजेसम्म समय छ। यस क्रममा पत्रकार साथीलाई के भन्न चाहन्छु भने हामीले हाम्रो पार्टीले अथवा गठबन्धनले गरेको निर्णयअनुसार महानगरपालिका चितवन भरतपुरको महानगरपालिकाको मनोनयन अब केही समयपछि सुरु हुँदैछ। हाम्रो पार्टी गठबन्धन संयुक्त रूपले जाँदैछ भन्ने खबर मैले प्राप्त गरेको छु। त्यस्तै उपमहानगरपालिकामा नि घोराई, दाङ घोराईमा अब सम्भवतः यतिखेर मनोनयन भयो होला। त्यहाँ पनि संयुक्त रूपले बडो उत्साहका साथ ठुलो जनमानसका साथ मनोनयन दर्ता हुने क्रम सुरु छ। त्यस्तै देशव्यापी रूपमा अहिले मनोनयन प्रक्रिया सुरु भइराखेको छ। मैले एकछिन डाटा अहिले भरे साँझ हामी वेबसाइटमा हाम्रो उसमा हाल्ने होला, जति रिपोर्ट आउँछ त्यो हुने नै छ। अहिलेसम्म आज बिहानसम्मको गठबन्धनको प्रक्रियामा हामीले मोर देन 60%, 60% जति हामीले गठबन्धन सफल भएको छ र बाँकी केही काममा अलिकति मिलेको छैन, पार्टीको भित्र पनि मिलेको छैन, पार्टी पार्टीको बिच पनि मिलेको छैन, केही प्रक्रिया अझ जारी छ र यो मिल्ने क्रम बेलुकीसम्म अगाडि बढ्छ। बेलुकीसम्म मात्र होइन, आज मात्र होइन, 16 गतेसम्म मनोनयन फिर्ताको कार्यक्रम छ। 29 गतेसम्म ट्यासिट अन्डरस्ट्यान्डिङ हाम्रो बिचमा एकले अर्कालाई सहयोग गर्ने भन्ने पनि हुनसक्छ। त्यस कारण यो प्रक्रिया जारी रहन्छ। बाँकी पनि मिल्ने, अहिले पनि मिल्ने क्रमको कतै जारी भयो, कतै कुरा भइरहेको भन्ने आइराखेकै छ। त्यस कारण यो मैले एउटा खबर गरेँ। अब अरू दुईवटा यो विषय मनोनयनको विषयमा यति मात्रै। अब स्थानीय चुनावमा वास्तवमा आजदेखि औपचारिकले सुरु भयो। वास्तवमा यो जुन उद्देश्यमा आधारित भएर गठबन्धन बनेको थियो, प्रतिगमनको विरुद्धमा, अग्रगमनको पक्षमा संविधानलाई जोगाउनुको निमित्त हामीले एउटा यो गठबन्धन सुरु गरेको छ। यो सफल भएको छ। अहिलेसम्म आज बिहान एकजना एक गठबन्धनको 5 पार्टीका एक पार्टीका नेताले भने पनि हामी वास्तवमा सफल हौँ भन्ने नै छ। मैले पनि यहाँहरूलाई सफलताको सन्देश दिन चाहन्छु। अब अझ अगाडि बढ्दै जान्छ। यो एउटा कुरा। अर्को कुरा अब यो घोषणापत्र, तेस्रो कुरा घोषणापत्र र अपिलको कुरा आएको छ। हामीले हाम्रो पार्टीको तर्फबाट अपिल जारी गरेका छौँ। यो अपिल वास्तवमा तपाईँहरूको त मेलमा सबै आएको छ, नभए भरेभेलिसम्म सबै जान्छ, अहिले पनि दिन्छौँ हामी।
अहिले दिन्छौँ, चाहिने।
यो हामीले अपिल जारी गरेका छौँ र हामीले के भनेका छौँ भने केन्द्रीय स्तरबाट भन्दा स्थानीय स्तरबाटै घोषणापत्र आफ्नो विशेषतामा निकाल्ने भनेका छौँ। हामीले त्यसो किन भन्यौँ भन्दाखेरि दुईवटा कुरा छ। एउटा कुरा पश्चिममा दलहरूको विशेषता र पूर्वमा ताप्लेजुङको विशेषता मिल्दैन, विशेषता अलिकति फरक हुन्छ। जेनरल ओरिएन्टेसन यो आधार हो, तर विशेषतामा आधारित भएर आफ्नो स्थानीय इलाकाले, स्थानीय निकायले घोषणापत्र निकाल्नेछन्। एउटा कुरा यो विशेषताको कारणले भयौँ। दोस्रो कुरा हामीले स्थानीय निकायलाई पावरफुल भनेका हो, अलि शक्तिशाली बनाउने भनेकै हो। त्यो प्रक्रिया सुरु भएकै छ। हामी सकेसम्म केन्द्रीकृत शक्तिलाई विकेन्द्रित गर्ने यो नारा पहिले दिएको थियो। सिंहदरबारको सत्तालाई हामीले जनतासम्म पुर्याउँछौँ भनेकै छौँ। त्यस कारण हामीले के अधिकार हामीले तल दिन चाहन्छौँ, त्यस कारणले पनि घोषणापत्र स्थानीय निकायले निस्किन्छ।
अब यो अपिलको विषयमा तपाईँहरूले पाइसक्नु भयो हुनाले यसमा मैले त्यति चर्चा गर्नु परेन। हामीले दुईवटा कुरा यसमा हामी के गर्छौँ भन्ने कुरा एउटा पक्ष छ, अर्को के गर्यौँ हामीले बिचमा भन्ने छ। एउटा नाराको रूपमा हामीले व्यवस्था चेन्ज गऱ्यौँ, अवस्था चेन्ज पनि गर्छौँ भन्ने हो मूल रूपमा। हामीले देशको व्यवस्था चेन्ज गऱ्यौँ तर अवस्था पनि चेन्ज गर्छौँ भन्ने मूल आशय यो अपिलको हो। यो विषयमा यति राखेँ। चौथो कुरा अब मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा, यो बिचमा यो गएको हप्तामा हाम्रो पार्टीमा प्रवेश गर्नेको लहर धेरै आएको छ। अध्यक्ष कमरेडले झन्डै 5000लाई यहीँ टिका लगाइदिनु भयो र जिल्ला जिल्लामा भ्रमण क्रममा पनि प्रवेश गरेका छन्। मैले आफै पनि एक दिन 2000 जति, हिजो बेलुकी राति पनि 50 जनाभन्दा बढी साथीहरूलाई, यहीँ काठमाडौँको साथीहरूलाई, एउटा वडाको साथीहरूलाई पार्टी प्रवेश गराएँ। यो क्रम जारी छ, पार्टी प्रवेश गर्ने क्रम जारी छ। त्यस कारणले हाम्रो पार्टीभित्र आउनेहरूको एकदम राम्रो छ। एउटा पार्टीले चाहिँ के गर्यो भने पार्टी प्रवेश हामी पछि गर्छौँ तर अहिले स्थानीय चुनावमा सहयोग गर्छौँ भनेर पनि सम्झौता गरिरहेको छ। त्यस कारणले कतिपय पार्टीहरूले स्थानीय चुनावमा सहयोग गर्ने, पार्टी एकता पछि गर्ने भन्ने पनि छ। कतिपयमा अब पार्टी एकता अनि ध्रुवीकरण, समायोजन, पार्टी प्रवेश जस्ता कार्यक्रम भएका छन्। यी हाम्रो पार्टीको सफलताको कुरा हो। अर्को कुरा, चौथो पाँचौँ कुरा मैले 60% जति टुङ्गिएको छ भन्ने छ, तर हाम्रो पार्टीका तर्फबाट नेकपा माओवादी केन्द्रले जहाँ मिलेको छ त्यो मिलेकै भइहाल्यो, नमिलेको ठाउँमा पनि हाम्रा उम्मेदवार को हुनुहुन्छ भन्ने कुरा टिकट सबै ठाउँमा पठाइसकेका छौँ, कुनै ठाउँ बाँकी राखेका छौँ। हाम्रो तर्फबाट टुङ्गिएको छ, बाँकी 40% टुङ्गिनु बाँकी। अब गठबन्धनसँग कुरा भइरहेको छ। आज बिहान पनि अध्यक्षको शीर्ष नेतृत्वमा कुरा भएको छ अनि प्रदेश प्रदेशमा भएको छ। मूल रूपमा यो हप्ताको गतिविधि यिनै हुन्। छैन भन्ने कुरा हुन्छ। कतै कतै काङ्ग्रेसले हामीलाई पेल्यायो भन्ने पनि आउँछ, कतै कतै काङ्ग्रेसले आज बिहान मात्रै एकजना काङ्ग्रेसको केन्द्रीय सदस्यले मलाई भन्नुहुन्थ्यो, अति भयो, पेल्नु भयो धेरै, छोडिदिनु भन्नुभयो। अब उहाँले पेले महसुस गर्नुभयो। कतै कसले पेले अनुभूति हुन्छ, त्यो त हुन्छ नै। गठबन्धनमा के हुन्छ भने गठबन्धन भनेकै फरक विचारधारा राख्ने पार्टीहरूको बिचको संयुक्त मोर्चा हो। त्यस कारण भने जस्तो कहीँ पनि हुँदैन, कसैले त्यस्तो फिल गर्न हुँदैन। अनि अब ह्युमिलिएसन अथवा पेलेको भन्ने मान्न पनि हुँदैन। गठबन्धनको मान्यतालाई मानेर आफ्नो हैसियत क्षमता जति छ त्यो अनुसार भएको छ। कतै कतै के भएको छ भने काङ्ग्रेस बाहेक सबै मिल्या छ, त्यस्तो पनि देखिन्छ। कतै कतै अरू बाहेक काङ्ग्रेससँग मिल्या छ, हाम्रो त्यस्तो छ। तर यो कुरा बिस्तारै मिल्छ, बिस्तारै अगाडि बढ्छ। अहिले म त्यो भन्छु। एउटा कुरा चाहिँ हामीले के क्लियर गरेका छौँ भने गठबन्धनको निर्णयमा नेकपा एमालेसँग यसपटक मिल्दैन भनेको छ। तर कतिपय ठाउँमा एमालेसँग सहकार्य गरे भन्ने पनि आएको छ। यो औपचारिक रूपले आएको छैन, औपचारिक रूपले आएको छैन। त्यो काङ्ग्रेसमा पनि लागु हुन्छ, हामीलाई लागु हुन्छ। जहाँ त्यस्तो भएको छ त्यो हुन्छ। त्यो बाहेक हामीले मिल्नेसँग मिल्ने कुरा नै गरेका छौँ। एउटा कुरा भर्खरै मैले पाएको खबर अनुसार हाम्रो पार्टीको मनाङको एउटा गाउँमा निर्विरोध वडा अध्यक्ष भयो। एउटा खबर चाहिँ तपाईँलाई जानकारी गराउँ। बिस्तारै म्यानेजमेन्ट पार्टीमै आउँछौँ, तर अहिले स्थानीय पार्टी चुनावमा पार्टी सहयोग गर्छौँ भनेर लिखित रूपमा गर्नुभएको छ। यताबाट मैले गरेको छु, उहाँले गर्नुभएको छ। एउटा त्यो हो।
अर्को लोकसभाबाट विद्रोह गरे अनिल परियार।
अर्को अनि लोकतान्त्रिक समाजवादी पार्टीको तर्फबाट नै उहाँले के गर्नुभएको छ भने हामी स्थानीय चुनावमा सहयोग गर्छौँ, अहिले समायोजन हामी पछि हुन्छौँ भन्नुभएको छ। एउटा त्यो भयो। अर्को प्रश्न के गर्नुभयो अरे?
यो भरतपुरमा चाहिने काङ्ग्रेसकै सांसद, पूर्व सांसद।
भरतपुरको कुरा अब त्यो पूर्व सांसदले पुनर्विचार गर्नुहुन्छ, मैले अहिले यति मात्रै भन्छु। तर त्यहाँ काङ्ग्रेससहित जुलुस गइरहेछ, काङ्ग्रेस र माओवादी केन्द्रको जुलुस संयुक्त रूपमा पनि गएको छ, त्यो प्रमुख पक्ष हो।
अब मैले अहिले भनिसकेँ, फरक पार्टीमा एक्सर्साइज अभ्यास गर्न गाह्रो त हुन्छ नै, एउटै पार्टीमै गाह्रो हुन्छ भने फरक पार्टीमा नहुने भन्ने होइन, तर देशको आवश्यकता, अहिलेको आवश्यकतालाई महसुस गरेर यो हल गर्दै गइरहेको छ र सङ्घीय चुनावसम्म यसलाई जारी राख्ने भन्ने छ। मेरो विचारमा त्यहाँसम्म जारी नै हुन्छ। अवस्था एउटा वाम ध्रुवीकरणको लक्ष्य राखेको थियो, तर त्यसो हुन सकेन। प्रतिगमनको दिशामा अघि जान थालेपछि हामीले अग्रगमनलाई समात्नुपर्छ, प्राप्त उपलब्धिहरूलाई जोगाउनुपर्छ भन्ने उद्देश्यमा आधारित भएर यो गठबन्धन बन्यो। फेरि यो गठबन्धन अर्को एक दुई वर्षपछि के हुन्छ त्यो त्यतिखेरको भविष्यले जनाउँछ। धन्यवाद पत्रकार साथीहरूलाई आइदिनु भयो, धन्यवाद छ।
तपाईको सूचनाको साथी दैनिकी.com।